अनलाइन माध्यमबाट परीक्षा सञ्चालन गर्नुपर्ने मुख्य मागसहित आन्दोलनरत विद्यार्थी सङ्गठन र मध्यपश्चिम विश्वविद्यालय बीच सहमति भएको छ। दुई पक्षबीच शनिबार साँझ सम्पन्न वार्तामा भौतिक उपस्थिति र वैकल्पिक माध्यममध्ये कुनै एक रोज्न स्वयं विद्यार्थीलाई नै दिने सहमति भएको हो। सहमति अनुसार अब विद्यार्थीले परीक्षा व्यवस्थापन कार्यालयले सूचना जारी गरेको 5 दिनभित्र तोकिएको ढाँचाको फारम भरी कुन माध्यमबाट जाँच दिने हो खुलाउनु पर्नेछ। विद्यार्थीको आवेदन बमोजिम परीक्षालाई व्यवस्थित, मर्यादित र आधारभूत मापदण्ड अनुसार सञ्चालनका लागि समय तालिका अविलम्ब सार्वजनिक गर्ने सहमति भएको छ। विश्वविद्यालयद्वारा गठित उच्चस्तरीय वार्ता टोलीका सदस्य उपप्राध्यापक विष्णु कुमार खड्काले पूर्वनिर्धारित परीक्षाका कार्यक्रमलाई दशैं बिदा अगावै सम्पन्न गर्ने गरी तयारी थाल्ने बताउनु भएको छ। विश्वविद्यालयले विद्यार्थीबाट लिने विभिन्न शीर्षकका शुल्क हेरफेर गर्न कार्यदल गठन गरी पुनर्निर्धारण गर्ने, तोकिएको समयमा दीक्षान्त समारोह, सभा, बैठक सम्पन्न गर्ने प्रतिबद्धता जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पठाएको परिपत्र अनुसार कोभिड-19को अवधिभरको शिक्षण शुल्क मिनाहा गर्ने, भर्ना भएका कुल विद्यार्थी संख्याको साधारणतर्फ 17% विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउने, हाल वितरण गर्न बाँकी रहेका विद्यार्थीलाई आगामी मङ्सिर मसान्तभित्र वितरण गरिसक्ने सहमति भएको छ।